आज चाहिँ म धेरै दिनपछि साथीहरू चाउमिन खाँदैछु। चाउमिन होइन, पाङ्ग्रासँग चाउमिन खाँदैछु। दामी। दामी। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। सदाको जस्तो फेरि पनि डेली भ्लग लिएर आइसकेको छु साथीहरू, म कोरियन बोय, एक्सक्युज मी। साथीहरू, आज चाहिँ मलाई धेरै सन्चो छैन, खासै घाँटी दुखाइरहेछ, छाती दुखाइरहेछ, चिसोले एकदमै च्यापिरहेछ। काठमाडौँ आउने बित्तिकै होइन, गाउँमा हुँदाखेरि साँच्चै च्यापेको थिएन, यहाँ चाहिँ एकदमै च्यापिरहेछ, गाह्रो गाह्रो लागिरहेछ बोल्नलाई। अनि अस्ति पनि भिडियो हालेको थिइनँ, त्यही भएर आज के भिडियो हालौँ भनेर त्यो भइरहेको थियो। अनि धेरै दिन भएको थियो चाउमिन नखाएको, आज चाहिँ मैले चाउमिन खाएको भिडियो हालेको छु। तपाईँले माथिको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला भन्ने मैले आशा राखेको छु। अनि त्यसपछि यसरी नै सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्दै अब म तपाईँहरूलाई, म चाहिँ अब कहाँ जाँदैछु साथीहरू, दिदीको पसलमा चाउमिन खान जाँदैछु। चाउमिन चाहिँ म आफै बनाउँछु होइन। हेर्नु न, मेरो आँखा पनि सेतो भएको साथीहरू, बिमारी भएको छु है कि एकदमै। आजदेखि चाहिँ अलिक सन्चो सन्चो भएको छ, हिजो एकदमै गाह्रो भएको थियो, आज चाहिँ अलिक सन्चो भएको छ। त्यही भएर अब चाहिँ भिडियोतिर लागौँ है साथीहरू। आज चाहिँ म धेरै दिन फाइनल साथीहरू, मेरो चाहिँ यो चाउमिन पाकिसक्यो, चाउमिन पाङ्ग्रासँग। आज चाहिँ म चाउमिन खाँदैछु धेरै दिनपछि, 3 महिनापछि चाउमिन खाँदैछु। आज चाहिँ म धेरै दिनपछि साथीहरू चाउमिन खाँदैछु, चाउमिन होइन, पाङ्ग्रासँग चाउमिन खाँदैछु। दामी। दामी। आज चाहिँ मैले 3 महिनापछि साथीहरू होइन, चाउमिन खाएको 3 महिनापछि। हेर्न सक्नुहुन्छ, आज चाहिँ मैले पाङ्ग्रा चाउमिन खाएको। दामी। एक्सक्युज, मैले आज चाहिँ 3 महिनापछि चाउमिन खाएको है, 3 महिनापछि। कसो छ के छ है, म तर दामी बनाउँछु साथीहरू, एकदम दामी बनाउँछु। बनाउँछु म साथीहरू, एकदमै दामी नै बनाउँछु चाउमिनहरू होइन। अनि अब यहाँ आएर चाहिँ मैले मोमो खानु बाँकी छ। अहिले म अब 2 दिन भयो चिसो लागेर एकदमै गाह्रो गाह्रो भएको छ, बाहिर हिँड्न सकिरहेको छैन। साथीहरूले सबैजनाले बोलाइरहेको, तर म चाहिँ बाहिर जान सकिरहेको छैन। त्यही भएर साथीहरू अब एकछिनपछि अलिक दिनपछि जान्छु होला। चिसोले कस्तो गाह्रो भइरहेछ मलाई, त्यही भएर बाहिर चाहिँ जान सकिरहेको छैन। सबैजनाले भन्दैछ भेट्न आइज, भेट्न आइज भन्दै भन्दै थियो। अब बाहिर नजाने, मेरो रुममै आइज भनेको, आउँछ होला साथीहरू सायद। 3 महिनापछि खाएको साथीहरू मैले चाउमिन, 3 महिनापछि। अन्त बल्ल खाएको चाउमिन 3 महिनापछि। घर गएको थिएँ नि त म, दसैँमा घर गएको, हिजो अस्ति भर्खर आएको, 20 गते मात्रै आएको भनेपछि कति महिना भयो? ट्याक्कै 3 महिना भयो। के भयो? चिया बनाइदिने म दाइ।
कालो। कति हो?
अब चाहिँ म भिडियो नबनाएको पनि धेरै भएको थियो चाउमिन खाएको, त्यही भएर आज बनाउँछु। अब त्यसपछि मोमो खानु बनाउँछु। दिदीहरूले नि बोलाइरह, माथि एकजना दिदी छ, दिदीले पनि बोलाएको बोलाएको थियो। चिसोले बाटो हिँड्न मलाई राख्ने साथीहरू, यस्तो चिसो छ कि, यस्तो चिसो छ होइन, म त भित्रको भित्र भित्रै चिसोले च्याप्पै पक्रेर छाती दुखाएर सास फेर्न गाह्रो भएर मेरो साथीलाई भनेको, मलाई त एकदमै गाह्रो भयो, के गर्ने भनेको त्यसले तातो पानी र सन्चो लि बाफ लि अनि सन्चो हुन्छ भनेको, अनि 3 चोटि जति लिएँ अलिक अथवा भएको छ। अहिले भरे बेलुका नि लिनुपर्ने हुन्छ। त्यसपछि दबाई पनि खाइरहेको छु खोकीको, खोकी पनि हल्का हल्का लागिरह, अनि दबाई पनि खाइरहेको छु। त्यही भएर तराईमा त घाम नलागे पनि साथीहरू त्यति साह्रो जाडो चाहिँ थिएन कि, नानी नानी हुन्थ्यो यता घरतिर बस्दा चाहिँ। काठमाडौँमा त यता पनि चिसो हावा आउँछ, उता पनि चिसो आउँछ, यस्तो चिसो छ। ओ my God, घरभित्र बस्दा पनि त्यस्तो चिसो आउँछ कि यहाँ त। मलाई त चिसोले त च्याप्पै पक्रिहाल्यो, च्याप्पै पक्रियो चिसोले। म के गर्ने सानो भाइ, तर मैले चाहिँ 3 महिनापछि बल्ल खाँदैछु साथीहरू चाउमिन चाहिँ बनाएर होइन। कस्तो छ, मिठो होला। तर म चाहिँ चाउमिनहरू चाहिँ आफै मात्रै बनाएर खान्छु साथीहरू, अरूलाई म चाहिँ बनाउनु दिन्न। एक्सक्युज मी, खासै म दिन्न अरूलाई, म आफै बनाएर खान्छु, अरूले बनाएको मलाई खासै मन पर्दैन, त्यही भएर। एकदम फेरि म चाउमिनहरू खासै भेज चाउमिनहरू मन पर्दैन कि मलाई, चिकन चाउमिन मात्रै मन पर्छ। चिकन मोमो, चिकन चाउमिन खाने मात्रै, चिकनहरू मात्रै हो कि खासै त्यो पोर्क पनि मन पर्दैन, बढी बोसो हुन्छ, त्यही भएर पनि बोसो मन पनि पर्दैन त्यति। तर हल्का हल्का उयो भयो जस्तो छ, चिल्लो चिल्लो भयो जस्तो, तर केही छैन। अलि त जाडोमा त पचाइहालिन्छ नि होइन साथीहरू। यस्तो मिठो भए साथीहरू, 3 महिनापछि खाएको चाउमिन चाहिँ कस्तो होला भन्नु न। गाउँतिर घरमा चाहिँ कहीँ हिँड्न नपाउने, त्यही भएर। आफ्नो दिदीको पसल छ, आफ्नो दिदीको पसलमा खाएको। म बाहिर किनेर चाहिँ खान्न फेरि, किनकि बाहिर किनेर खानु मलाई खासै मिठो लाग्दैन कि। दिदीको पसल छ, दिदीको पसलमा आफै जस्तो मन लागेर त्यस्तै बनाएर खान पाइन्छ नि त, त्यही भएर। दामी। अरू काठमाडौँमा आएर भ्लगहरू गर्नु जानु पऱ्यो भनेको सबै पक्यो। अब आइतबार सुटिङ छ त साथीहरू मेरो, अब आइतबार सुटिङको दिन त जसरी नै म जानु परिहाल्छ। दामी।
के गरेर आएको? होइन, सन्चै सन्चै सन्चो भएर आएको।
एउटा
देश विदेश गयो होला भनेर
त्यहाँ छ त, पुग्दैन। ऊ गइसक्यो चिया।
यो
कतिको?
20को भने यति खायो 20 रुपियाँ।
हँ? 30को?
गाउँमा बसेर कामै बन्द भयो क्या।
ए लिनु 30को भने होइन?
20को भन्छु कान सुने यार, दिमाग खराब भयो। मेरो फोन आइरहेको रहेछ।
अनि गिलास त ठुलै देख्छु त नि।
साथीहरू, सिद्धिने बेला भयो होइन, चाउमिन पनि अर्को मिठो लाग्यो। कोरियन बोइले बनाएको चाउमिन मिठो न मिठो हुन्छ। तर मेरो खुट्टा कान तान्नेहरू धेरै छन् अरे साथीहरू होइन, तर मलाई I don't care, I don't care. के दिनु भन्नुभएको?
धेरै महिना आयो त भाइ तिमी त।
बिमारी भएर यस्तो भएको छ साथीहरू, अनुहार हेर्न सक्नुहुन्छ है, यस्तो भएको छ। म चाहिँ बिमारी छु, त्यही भएर तपाईँहरू धेरै आफ्नो केयर गर्नुहोला। अनि त्यसपछि जाडोमा एकदम केयर गरेर बस्नुहोला। म चाहिँ यस्तो भएको छु, मेरो अनुहार हेर्न सक्नुहुन्छ, बिमारी भएको छु, आँखा पनि यस्तो छ, चिसो लागेर एकदम छाती दुखाएर दबाई खाँदैछु। अहिले चाहिँ अलिक सन्चो भएको छ साथीहरू है। अब धेरै त के गर्नु, यस्तै हो भन्दै आजको भिडियोबाट हजुरहरूसँग बिदा हुन चाहन्छु। Bye bye.